जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु जो सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा जो पोखरामा परमेश्वरको महिमा गरिरहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी परमेश्वरको महिमा देशदेखि विदेश जति पनि ठाउँ ठाउँ टोल टोल बस्ती बस्तीमा गरिरहनुहुने सम्पूर्ण अग्रज अगुवामा पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी देशमा मात्र नभएर यस विदेश जस्तो ठाउँमा मैले मात्र उद्धार पाएर हुँदैन, त्यस ठाउँमा पनि हरेकले दुःख पाउनु भएको छ, कष्ट पाउनु भएको छ, ईश्वर खोजिरहनु भएको छ। मैले पनि त्यस ठाउँमा गएर मैले चाखेको फल, मैले खाएको फल त्यहाँ गएर अरूलाई पनि खुवाउनुपर्छ भन्ने आत्मा लिएर यस ठाउँमा पनि परमेश्वरको महिमा गर्नुहुने राम सर हजुर, अमृता म्याम हजुर, उहाँहरूलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी अग्रज अगुवालाई साथमा साथ हातमा हात मिलाउँदै अगाडि बढाउनुहुने जति पनि हुनुहुन्छ यस शाखाका लिडरजन र जति पनि अरू शाखाबाट आउनुभएका अग्रजन लिडरजनहरूमा पनि म सुनिता श्रेष्ठको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा र ईश्वरको आत्माबाट जन्मिनुभएका आत्मिक पवित्र सन्तानहरूमा पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यो खुसीको दिन होइन, हजुरहरू जति पनि निरुत्साहित हुनुहुन्छ त्यो निरुत्साहितले हटाएर आज परमेश्वरले पनि भन्नुभएको छ, पिता मेरा बच्चा हिजोको दिनमा तिमीलाई माग्नेवाला, माग त म दिनेछु भन्ने कोही थिएन, तर तिमीले हरेक चिज वस्तुमा माग्दै हिँडिरहेका थियौ, तर तिमीले जता माग्यौ त्यतैबाट धोका पाइरहेको थियौ। पिता बच्चा आजदेखि तिमीले मलाई पिता भनेर जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गर्यौ त्यसै दिनदेखि तिमीको हरेक समस्याको जिम्मेवारी मैले लिएको छु। बच्चा मात्र तिमी मेरो महिमा गर, मेरो भजन गाऊ, मेरो सुसमाचार जति पनि दुःख र कष्टमा परिरहनु भएकोहरूलाई सुसमाचार सुनाऊ, उहाँहरूलाई मैले जति पनि तिमीलाई दिएको वचनहरू उहाँहरूलाई खिलाएर उद्धार गर। मेरो सन्तान तिमीमा भएको दुःख पीडा जति पनि छ आजैदेखि हटाएर ममा उत्साहित हौ। आज परमेश्वरले भन्नु मात्र भएको छैन, हामी सम्पूर्णलाई आज गरेर देखाउनु भएको छ। त आज यति करोडौँले उद्धार पाएका छौँ नि, छैन र हजुर? छ नि। यसको लागि पनि शिरभन्दा माथि लगेर हाम्रो पिताको लागि जोरदार तालीले सम्मान गरौँ। आज यस्तो पिता पाएका छौँ, हरेक चिजबाट फ्याँकिएका थियौँ, हरेक चिज वस्तुबाट फ्याँकिएका थियौँ, आफ्नै आफन्तबाट, आफ्नै घर परिवारबाट फ्याँकिएका थियौँ। आज पिताले ती फ्याँकिएको चिज वस्तुलाई हटाएर आफ्नो काखमा च्यापेर च्यापेर आज फलभन्दा आशिष पोखिने गरी आशिष दिनुहुने पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको समय रहेको छ, यदि हजुरहरू जनबाट कसैले भजन गाउने चाह इच्छा छ भने अगाडि आएर भजन गाउन सक्नुहुनेछ। हामी सिक्नुपर्छ होइन, लिडरले मात्र गरेर हुँदैन, हजुरहरू पनि भोलिका लिडर हुनुहुन्छ, पर्सिका अगुवा हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीले पहिलो भजनलाई जनबाट राखेका छौँ। हजुरहरूलाई यदि भजन गाउने चाह इच्छा छ भने अगाडि आएर भजन गाउन सक्नुहुन्छ। हजुरहरू पनि आइसक्नु भएको छ, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। र यस पहिलो भजन
मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, भुल्नुहुन्न हामीले ईश्वरको दिन, भुल्नुहुन्न हामीले।
हे ईश्वर तिम्रै हातमा छ। म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् मलजल। म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् मलजल। ज्ञानी बनी महिमा गर्छु भन्छु असल। ज्ञानी बनी महिमा गर्छु भन्छु असल। मसँग भएको एउटा आत्मा छ। मसँग भएको एउटा आत्मा छ। त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि। सच्चाइ आए शान्ति पाए छक्कैमै पनि। सच्चाइ आए शान्ति पाए छक्कैमै पनि। मसँग भएको एउटा आत्मा छ। मसँग भएको एउटा आत्मा छ। त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। बरु जीवन हे ईश्वर यतिकै मरोस्। बरु जीवन हे ईश्वर यतिकै मरोस्। तर ईश्वर दुष्टको हातमा नपरोस्। तर ईश्वर दुष्टको हातमा नपरोस्। मसँग भएको एउटा आत्मा छ। मसँग भएको एउटा आत्मा छ। त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा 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 छ।
ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो म्याम हजुरहरूलाई पनि यति उत्साहित भजन गाएर जानुभयो, उत्साहित बनाएर जानुभयो, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो अबुधाबी शाखाबाट हाम्रो प्रमुख गीता म्याम हजुरको लागि पनि एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। त पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब हाम्रो गवाईको समय रहेको छ। गवाई।
विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर सुशीला म्याडमलाई मेरो आत्मीयदेखि धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यस दुवै शाखामा पनि शाखा अग्रज अगुवा हाम्रो सर म्याडमलाई पनि मेरो नम्र नमस्कार गर्दछु। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मलाई सुसमाचार सुनाउने मेरो आन्टीलाई पनि हृदयदेखि नम्र नमस्कार गर्दछु। मलाई गरम चङ्गाई गर्ने मेरो सीता म्याडमलाई पनि मेरो हृदयदेखि नम्र नमस्कार गर्दछु। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो नाम अनिता, मेरो घर कोहलपुर। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म त गवाईतर्फ नै जान्छु होइन। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाई यो छ कि होइन, म एक हप्ता पहिला होइन मलाई एकदम एलर्जी आएको थियो, जिउमा एलर्जी आएको थियो। त्यसपछि म कामदेखि रुममा आएँ होइन। त्यसपछि फेरि हस्पिटल गएँ होइन। हस्पिटलमा गएर औषधि ल्याउँदाखेरि मलाई भएन। त्यो औषधि खाँदाखेरि झन्झन मलाई चिलाउने होइन, ज्वरो आउने, एकदम जति औषधि खाँदै गयो त्यति नै धेरै हुँदै गयो होइन। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसपछि मलाई आत्मामा के आयो भनेपछि म अगुवाईसँग भेट गरेपछि मलाई ठिक हुन्छ कि भन्ने जस्तो मलाई आत्मा आयो होइन। मैले मेरो हस्बेन्डलाई भने कि मलाई अगुवाई कहाँ लैजानुहोस्, मलाई ठिक हुन्छ भने होइन। अनि उहाँले लग्नुभयो मलाई परमेश्वर कोमा लग्नुभयो। उहाँलाई पनि मेरो हृदयदेखि नम्र नमस्कार गर्दछु। उहाँकोमा गएपछि होइन उहाँले मलाई शिक्षा दिनुभयो। अनि त्यसपछि शिक्षा ल्याएर आएन होइन, मलाई ठिक भयो। अनि पछि फेरि पनि त्यस्तै हुने क्या, आत्मामा कमजोर हुने होइन। कमजोर भएपछि रुन आउने, एकदम मलाई चिलाउने, मुख सुन्नेर यत्रो भएको, हातहरू सुन्नेर ठुल्ठुलो भएको होइन। अब त म नेपाल जानुपर्छ कि जस्तो पनि भयो क्या मनमा एकचोटि। फेरि म परमेश्वरको सन्तान हो, म किन कमजोर हुने होइन, मलाई ठिक बनाउनुहुन्छ परमेश्वरले। पहिला पनि मलाई त्यत्रो त्यत्रो गवाई दिनुभएको छ होइन, अहिले पनि एकदम ठिक बनाउनुहुन्छ। अझै म अन्य भाषा गर्नुपर्छ, अझै वचनमा लिन हुनुपर्छ भनेर आत्मामा आयो होइन। म फेरि सुजन सरकोमा गएँ होइन। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सुजन सरहरूले पनि मलाई एकदम उत्साहित गराउनु भयो, अन्य भाषामा पनि बस्यौँ होइन। उहाँहरूलाई पनि हृदयदेखि नम्र नमस्कार गर्दछु होइन। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसपछि होइन उहाँ शिक्षा दिनुभयो, अनि फेरि घरमा आएपछि मलाई आत्मा कमजोर हुने क्या। अनि फेरि उता घरतिर पनि म्याडमहरूसँग होइन, म्याडमहरूसँग पनि एकदम शिक्षा लिने गरेँ, अन्य भाषामा बसेँ होइन। हस्बेन्ड उहाँ एकदम छुट्टीमै हुनुहुन्थ्यो, उहाँ पनि उहाँ म दुवैजना मिलेर एकदम अन्य भाषा गर्ने, प्रार्थना गर्ने, यस्तै गर्दा गर्दै मलाई त आज परमेश्वरले भला चङ्गा गराएर उच्च स्थानमा राख्नुभयो होइन। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज मेरो त्यस्तो यत्रो सुन्निएको शरीर पनि ठिक भयो होइन, मलाई चिलाउने पनि एउटा पनि छैन होइन। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसपछि मलाई आत्मामा के वचन आयो भने चाहिँ होइन, तिमीलाई दसैँ दिन कष्ट हुनेछ, मृत्युको मुखमा पुगे पनि म मृत्युदेखि तिमीलाई खोसेर ल्याउनेछु भन्ने वचन आत्मामा आयो होइन। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। त्यत्रो चिलाउने त ठिक बनाउनु भयो, अब त केही छैन, मलाई एकदम काममा अडाएर खडा बनाइसक्नुभयो परमेश्वरले होइन। अब काम गरेर खाने छोरी बनाइसक्नुभयो भन्ने मलाई आत्मामा आयो होइन। मलाई आज त्यो रोगदेखि परमेश्वरले एकदम अडाएर खडा बनाएर गवाई भन्ने योग्य पनि बनाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि आज मलाई होइन पहिलोचोटि स्टेजमा आएर होला धेरै बोल्न आएको छैन, त्यो पनि परमेश्वरले डरको आत्मा हटाइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाईले यहाँ आउनुभएका सम्पूर्ण विश्वासीजनहरूलाई एकदम भरिपूर्ण आशिष भइसक्यो भन्दै स्टेजबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। सर्वप्रथम त ईश्वरलाई अनगिन्ती धन्यवाद। त्यसै गरी संसारकै अग्रज अगुवा सुशीला म्याडम हजुर, प्रकाश सर हजुरलाई उच्च सम्मान र उहाँहरूको परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद। यहाँ सबैको नाम त मैले जान्दिनँ, सबै हामी ईश्वरको सन्तानमा ईश्वरको भरिपूर्ण आशीर्वाद। मेरो सर्वप्रथम एउटा गवाई, म दुबई आएको 3-4 महिनामा मलाई दुईवटा शैतान दुष्टले भनौँ कि केले भनौँ एकदमै बिरामी भएँ। हस्पिटल गएको फोक्सोमा पानी जम्यो भन्नुभयो डक्टरद्वारा। अनि उहाँलाई मैले मागेँ कि म त्यतिखेर सजाइमा म यसमा जुटिसकेको थिएँ। हे पिता, म त हजुरको छोरी हो, मसँग पैसा नै छैन, म भर्खर आएको, घर कसरी जाऊँ, म ऋणले व्याकुल व्याकुल भएर आएको हो, मलाई यो पैसा लाग्न पनि हुन्न, मलाई सन्चो नै हुनपर्छ है पिता भन्दै मागेँ। तर पिता साँच्चै त्यो महान हुनु रहेछ। त्यतिखेर मलाई 2770को बिल आएकोमा जम्मा मलाई 300मा मेरो दबाई गरेर मलाई भलाचङ्गा ईश्वरको योजना अनुसार बनाउनु भयो। अनि त्यस्तै म्याडम ड्युटी गर्छु, जब स्यालेरी लिन आउने बेला भएको छ, दिने बेला भएको छ, म्याडम त रिसाएको रिसाइ, रिसाएको रिसाइ। मैले यसरी नै मागेँ, पिता म केही जान्दिनँ, म यहीँ दुबईमै आएर जुटेको हो जुट्न नि, म केही जान्दिनँ, हजुर जान्नुहुन्छ है भनेपछि 2 महिनासम्म त बेसकन रिसाएर दियो। 3 महिनाबाट अघि स्यालेरी दिने पिताले नै बनाउनु भयो र खुसी मनले दिने पिताले बनाउनु भयो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद म यसको नाउँमा। अनि अहिले ऊ आफ्नो कति 16 तारिक गएको थियो, मलाई स्यालेरी दिएर गएको थियो। आसी बोलाउँछु त भन्थ्यो, तर मेरो मनमा बोलाउँदैन होला भनेको। हिजो आएर अम्बिका पर्सिबाट काममा आइज है त भन्ने पनि पिताले नै बनाउनु भयो। उसले काममा बोलाइसक्यो। हर कुरामा मैले पितालाई यसो गर्छु। मलाई अनि बच्चालाई खाना खुवाउँदा सर्को पर्दा केही अड्किँदा क्यार्दा नि मैले पहिला पिता हजुर हुनुहुन्छ है, मलाई यो समस्यामा पार्न हुँदैन भनेर पिताले उद्धार गर्नुहुन्छ कि त्यो बच्चालाई नि केही हुन नि दिन्न, यसमा नि दिनुहुन्न, यसमा नि पितालाई करोड करोड धन्यवाद। म धेरै बोल्न जान्दिनँ, अझै धेरै वचनहरू दिनुको साइज बनाउनु पिता, यसमा नि पितालाई करोड करोड धन्यवाद। मेरो गवाई यही नै हो, मबाट भुलचुक भए पनि पिताले क्षमा दिनु र दिइसक्नु भएको पितालाई करोड मेरो गवाईले सबैलाई दबाई होस् भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त।
सर्वशक्तिमान पिता, करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो अर्का जग्गा सुशीला म्याम, प्रकाश सर हजुरलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र दुबई युएमा महिमा चलाउनुहुने सर म्यामहरू, राम सर, अमिता म्यामलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र यसै गरी अबुधाबीमा महिमा चलाउनुहुने अनिता म्याम सर हजुरलाई पनि नम्र नमस्कार। र यसै गरी सबै हाम्रो पवित्र आत्मिक लिडरजन, ईश्वरको पवित्र सन्तानहरूलाई पनि एक हिमस्तमा नम्र नमस्कार गर्न चाहन्छु। र सालजुने शाखामा महिमा चलाउनुहुने लक्ष्मी डलवामी म्याम हजुरलाई पनि टाढीबाट पनि नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद। र मेरो गवाई त धेरै लामोको, धेरै पहिला पछिकै गवाई हो। एकदमै मेरो एकदमै यहाँ हात काटेको थियो है। हस्पिटल गएर डाक्टरले के भन्यो कि प्रेसर भएको छ, एकदमै प्रेसर बढी आएको छ, भएको छ, दबाई खानुपर्छ। 180/70 भएको छ, दबाई खानै पर्छ भनेर भन्नुभएको थियो डाक्टरले। मैले दबाई खाँदैन, म ईश्वरको सन्तान हो भनेर यसरी आत्मामा मागेको, पिता यो तपाईँकै हो, हजुरको वचन हजुरको शिक्षा खान चाहन्छु, म डाक्टरको दबाई खाने छैन पिता भनेर म यसरी आएँ फर्केँ। फेरि पछि पनि चेक गर्दाखेरि दबाई खानुपर्छ, घरको सर म्यामहरूले पनि दबाई खानै पर्छ, यत्रो धेरै भएको छ, पछि असर गर्छ भनेर भन्नुभएको छ। मैले खाँदैन दबाई, मैले त ईश्वरको पिता हजुरकै वचन खान चाहन्छु, हजुरकै महिमा गर्न चाहन्छु, शिक्षा वचन खान चाहन्छु, यसरी भनेर म फेरि एउटा हात काटेको थियो, टाँका खुलाउन जाँदा पनि मैले त्यही भन्दै माग्दै माग्दै गएँ है। त्यसपछि डाक्टरले के भन्नुभयो, चेक गर्नुभयो, डाक्टरले के भन्नु, अहिले त छैन केही पनि, एकदम नर्मल छ, दबाई खान पर्नेछ भन्नुभयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यो पनि ईश्वरको योजना, ईश्वर पितालाई धन्यवाद। र अर्को एक दिन गवाई थियो, म बिहान साँझ त राम्रै खानापिना खायो सुत्यो है। अनि बिहान उठेर म हातमुख धुनको लागि गएँ, हातमुख धोएँ, यस्तो गर्दाखेरि यस्तो खाकखुक गर्दाखेरि एकदमै एकदमै मुखबाट एकदमै कालो मैलो के, एकदमै कालो मैलो, एकदमै खाकरमा यस्तो आयो। मलाई पहिला त यस्तो डर लागेको कि किन के भएको यस्तो मलाई भन्यो। ईश्वर धन्यवाद। होइन म किन डराउँछु, म त डराउनु होइन, म त ईश्वरको सन्तान हुँ नि, म त ईश्वरको सन्तान, म डराउने भने पिता यो तपाईँले नै मेरो कालो मैलो फालिदिनु भएको, म किन डराउनु, हजुरले नै सब उद्धार गरिसक्नु छ है पिता, यो हजुरकै ऊ हो, हजुरले नै मलाई यस्तो उद्धार गर्नुभएको, म डराउने छैन, म हजुरलाई नै सुम्पिने छु पिता भने एकछिनपछि मात्र त्यो कालो मैलो पनि केही पनि छैन, एकदमै नर्मल भएर पिता धन्यवाद। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। पिता हजुर नै हुनुहुन्छ भनेर एकदमै मागेँ, यस्तै गरेँ। फेरि अर्को गवाई थियो कि एकदमै मैले बिहान उठेर सबै सर म्यामहरू बच्चाहरूलाई स्कुल पठाएपछि मेरो मोबाइल यस्तो म्यासेज सुन्दा सुन्दै यसो बोल्दा बोल्दै एकदमै मोबाइल त गयो कि ट्याक्कै डिस्प्ले उडे जस्तो अब बिग्रे जस्तो भयो। यो मोबाइल के भयो, न अन हुन्छ न अन हो कि अफ हो कि केही छैन कि, कालो भयो कि। के भएको लागि मेरो मोबाइल भन्छु, खोल्छु, हेर्छु, हुँदैन। पिता धन्यवाद। सर मेरो नजाउँ नजाउँ जति आत्मैबार मागेँ, पिता तपाईँकै योजना हो, तपाईँले नै यो मोबाइल खोल्नै पर्छ भने। सर म्याम गइसकेपछि मैले अब स्विच अफ गरेँ। स्विच अफ गर्दा हुँदैन, केही पनि हुँदैन। पिता यो स्विच अफ गरेर हजुरले खोल्नै पर्छ, हजुरकै योजना हो पिता, यो हजुरको मोबाइल अब के भएको मलाई थाहा छैन, हजुरले देख्नु नै हो, हजुरले सृष्टि रच्ने हजुर हुनुहुन्छ पिता, यो मोबाइल अफ गरेर अन गर्नै पर्छ भने यस्तो मोबाइल लिएर म प्रार्थनामा बसेँ है। पिता हजुरले नै गराइसक्नुपर्छ, अन गरिसक्नुपर्छ पिता भने। यसै गर्दाखेरि अनि स्विच अफ गरेर खोलेको त्यो मोबाइल खुल्यो है उतिखेर। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा, परमात्मा परमेश्वर पितालाई अनि गन्ती धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाई त यति नै हो। मेरो गवाईले हजुर सबैलाई दबाई भइसक्यो भन्दै म स्टेजमा ओझेल हुन चाहे। हजुरलाई परिपूर्ण आशिष सम्पूर्णलाई ईश्वर पिताको करोड करोड धन्यवाद गर्छु म येशूको नाममा, आमेन।
परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
विश्वको अग्रज अगुवा सुशीला म्याडम, प्रकाश सर, उहाँको होल फ्यामिलीलाई परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह शान्ति छाइरहोस्। मेरो नाम गौरी आत्मिक, म चाहिँ बुटोलदेखि, मेरो घर बुटोल हो। म हाल यहीँ बस्छु दुबई। र मलाई ग्रहण गरिदिनु हुने उजिली म्याडम र सुसमाचार दिनुहुने मेरो आन्टी, उहाँ दुवैजनालाई परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह शान्ति छाइरहोस्। मेरो गवाई है, मेरो गवाई यो छ कि आज परमेश्वर पिता हजुरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। मेरो गवाई 5 तारिक चाहिँ यो महिनाको गवाई है, मेरो गवाई। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले मलाई बचाउनु भयो, यसमा पनि परमेश्वर पितालाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। मलाई मेरो रुममा चाहिँ मेरो वचन र मेरो भजन थियो है, मम्मीले मलाई दिनुभएको थियो। त्यो वचन चाहिँ है सांसारिक जनहरूले चाहिँ फालिदिनु भयो। त्यसपछि मलाई हालत आयो एकदम होइन, ड्युटीमा गएँ, ड्युटीबाटै मलाई हालत आयो। अनि मलाई छोड्न आउनुभयो है। छोड्न आउँदाखेरि मलाई होइन 17 दिन चाहिँ म बेड स्पेसमा होइन लछार पछार भएको थिएँ। मलाई होइन के भयो, के गरेँ, के बोलिनँ, मलाई केही थाहा भएन है। त्यसपछि मम्मीले फोन हान्नुहुन्छ, उठाएको छैन। दिदीले फोन हान्नुहुन्छ, उठाएको छैन होइन। आफन्तजनहरूले फोन हान्नुहुन्छ, उठाएको छैन। अनि है शैतानको चाल, फोन चाहिँ के गरेको थियो, साइलेन्टमा राखिदिएको थिएँ है, शैतानको युक्ति। अब त्यो साइलेन्टमा भयो भने त म फोन उठाउन पाउँदिनँ, मैले उद्धार पाउँदिनँ नि त। त्यसपछि मम्मीले अन्य भाषा गर्नुभयो, हे पिता 3 दिनको दिन येशू प्रभुलाई जीवित पार्नुभयो भने मेरो छोरीलाई पनि जीवित पार्नु है भनेर मम्मीले यो विश्वास राख्नुभएको थियो। त्यसपछि मम्मी एकदम रुनुभयो है। अनि मलाई होसै आएन, मैले केही थाहा पाएको छैन है। शैतानको युक्ति है। 6 वर्षसम्म मैले परमेश्वरको काम गरेर आएको थिएँ है। मलाई होइन पहिला मलाई डिप्रेसन भएको थियो, औषधि खाइरहेको थिएँ। सुसमाचार होइन आन्टीद्वारा सुनेर महिमा घरमा गएँ। जुन दिन गएँ त्यो दिनदेखि है परमेश्वर पिताले भलाचङ्ग गराएर राख्नुभएको थियो है। अहिले चाहिँ रुममा पनि होइन त्यस्तै सांसारिक जनहरूकोतिर लाए है। परमेश्वर पिताले वचनद्वारा भन्नुभएको थियो, दुईवटा खुट्टामा हात नहाल भन्नुभएको थियो होइन। मैले यता आएर होइन भजन कीर्तन पनि गएँ, परमेश्वर पनि मानेको छु है। अनि संसारको रमजमतिर लागेँ है। मलाई कहाँ छ होइन परमेश्वरको घर, मनदेखि त चाहत हुन्थ्यो तर म आउन सकेको थिइनँ। अनि जान्छु है, सानी छु, अनि कसैले मलाई होइन रोकावट गर्छ। अनि जाम कता जाम, कसलाई पोखुँ म, कसलाई परमेश्वरको बारेमा सुसमाचार सुनाऊ, कसलाई भनौँ भनेर यो मलाई चाहत हुन्थ्यो, तर कसैलाई भन्न पाउँथिनँ किनकि डरमा बसेको थिएँ है। म 17 दिनदेखि होइन 17 दिन बेड स्पेसमा यस्तो हालत आयो, सर्पले घाँटी अचाटेर बसेको छ होइन, अँध्यारो अन्धकार छ मेरो जीवन होइन। काम पनि गएको छैन, काम त परेको कुरा हो। अझैसम्म होइन म 5 तारिकदेखि आजको दिन होइन म बाहिर आजै हो म खुलेर हिँडेको, आजै हो म होइन 1 महिना धेरै भइसक्यो होइन। आजै पहिलोपटक होइन बेडदेखि उठेर यहाँ परमेश्वरको महिमा घरमा आउन पाएँ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद दिन्छु मसीह येशूको नाउँमा। यति महान हुनुहुन्छ पिता। हिजोको दिनमा मैले तपाईँको काम गरेर हिँडेको थिएँ, तपाईँको महिमा गरेर हिँडेको थिएँ है। मैले गलत बाटोतिर हात हालेँ है। पिता मलाई क्षमा गर्नुहोस्, अब म तपाईँको राज्य र तपाईँको महिमा खोजी खोजी हिँड्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। अनि मलाई चाहिँ फेरि होइन मलाई धेरै दबाब आयो है, त यस्तो गर्नुपर्छ है, उस्तो गर्नुपर्छ, यहाँ जानुपर्छ भन्दै हुनुहुन्छ। आज मैले बिहान होइन म कहाँ जाने हो होइन, अब म यस्तो ठाउँमा हिँडेँ भने पनि मेरो घरमा कुरा लगाइदिने है, अनि मम्मीलाई भनिदिने, त्यस्तो वातावरण थियो। पिता बिहान उठेर म प्रार्थना गरेँ, पिता म कसरी यहाँदेखि के भनेर जाउँ तपाईँको महिमामा गएँ भने मेरो घरमा कुरा त लगाइदिनुहुन्छ। मम्मीले भन्नुभयो, जा छोरी, मैले तँलाई जा भनेको छु, कसैले तँलाई रोकावट गरे पनि त जा, केही हुँदैन, महिमा गरेर तँलाई सन्चो हुन्छ भने गर जा भन्नुभएको थियो। मम्मीको विश्वास, मम्मीको साथ पाएको थिएँ। मम्मीलाई विश्वास छ मेरो छोरी महिमामा पक्का गएर गवाई भन्छी र परमेश्वरको महिमामा गएर उद्धार पाउँছি भने मेरो छोरीलाई मैले जा भन्छु भनेर मलाई त्यति विश्वास दिनुभयो। बिहान उठेर प्रार्थना गरेर भिनाजुलाई भन्यो, कहाँ जाने हो भन्न एउटा दिदी आउँदै हुनुहुन्छ, त्यो दिदीलाई भेट्न जाने हो भने है पिता म झुट बोल्दिनँ भने, कहाँ जाने महिमा गर्न जाने हो भने मैले सिधै है डरको आत्मालाई फालेर परमेश्वरको राज्यमा आएर महिमा गर्न पाएँ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद दिन्छु मसीह येशूको नाउँमा है। यति हालत आयो त्यो त मैले मात्रै भोगेँ होइन, कोही पनि परमेश्वर पिताले वचनमा यस्तो मिठो मिठो वचन भन्नुभयो है, एउटा ग्रुपमा जोड्नुभयो है, यहाँसम्म ल्याउनु भयो, महिमा देखाउनु भयो होइन। लीला म्याडम अनि कुन्ता ठुल मम्मी, उहाँ दुवैजनालाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष अनुग्रह शान्ति छाइरहोस् भन्दै मेरो गवाही है। आज मैले महिमा देख्न पाएँ, यहाँ आउन पाएँ है। म विगत 6 वर्षदेखि है काम गर्दै आएको थिएँ परमेश्वरको, 1 वर्षसम्म गर्न पाएन, यति हालत आयो। पिता अब त चिन्न पाएँ, अब त म यहीँ आउँछु भनेर होइन परमेश्वरसँग पनि भनेको छु, किनकि परमेश्वरको छोरी भएर हिँडेको छु। त्यसैले पिता धन्यवाद यसमा पनि येशू मसीहको नाउँमा भन्दै परमेश्वरको गवाही यहाँ बस्ने सम्पूर्ण विश्वासीजनहरूलाई अनुग्रह शान्ति र दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा, आमेन।
धन्यवाद, धन्यवाद पिता परमेश्वर येशू मसीह गुरु पिता परमेश्वर यति धन्यवाद। हाम्रो सबैलाई एकमुष्ट नमस्कार। शिर निहुराएर पिता परमेश्वर हाम्रो मेम्बरलाई सबैलाई नमस्कार है। पिता परमेश्वर भरपूर्ण आशिष। अनि पिता परमेश्वर मैले चिनेको धेरै मेरो रोग र शोकले मैले परमेश्वर चिनेको थिएँ। नेपालमा हुँदाखेरि त्यति धेरै मैले यति कुरा जानेको थिइनँ, सिकेको थिइनँ भने पिता परमेश्वरले अहिले आएर धेरै सिकाउनु भएको छ पिता। धन्यवाद पिता परमेश्वरलाई। एक वर्ष अगाडि म यहाँ आएको थिएँ पिता, धन्यवाद पिता परमेश्वरलाई। आउन नजानेर सौरा सरले मलाई गाडी ट्याक्सीमा हालेर ल्याएर एक वर्ष अगाडि म यहाँ आउँदाखेरि अनि आएर जाँदा यति रोथेँ पिता, धन्यवाद पिता। यति हालत आएको थियो कि नेपालबाट आउँदा यति हालत थियो पिता परमेश्वरलाई। अनि त्यति मेरो रोग र शोकले मैले परमेश्वर चिनेको थिएँ पितालाई। अहिले त परमेश्वर पिता अनि येशू मसीह गुरु पिता अनि यति धन्यवाद छ। अनि मैले सुसमाचार सुनि मैले सानीमाबाट सानीमालाई पिता परमेश्वर भरपूर्ण आशिष। नेपालमा हुँदाखेरि त गवाई वचन भजन भने सुनेको थिइनँ, जानेको थिइनँ भने महिमामा जाने धन्यवाद चढाउने नाच्ने आउने गर्थेँ पिता। धन्यवाद पिता परमेश्वरलाई। अहिले दुबईमा आएर यहाँ आएर पनि टिकटकमा आउँदाखेरि कति टिकटकबाट पनि परमेश्वरको अहिले गवाई वचन भजन सुन्दाखेरि यति आनन्द आउँछ पितालाई, भलोसँग राख्नुभएको छ पिता। धन्यवाद पिता परमेश्वर पिता अनि यति धन्यवाद छ पितालाई। मेरो त छोराको फोन आएको थिएन, छोरीहरू यस्तो थियो उस्तो थियो भनेर कति रुन्थेँ भने परमेश्वरले अहिले त यति भलोसँग राख्नु भएको छ पिता, यति उन्नति प्रगति दिनुभएको छ पिता परमेश्वरले। अनि यति धन्यवाद छ पिता परमेश्वर येशू मसीह गुरु पिता परमेश्वरलाई। पहिला म एक्लै आउँथेँ, बाटो चिनिन्थिनँ, हिँड्न सक्दिनँ, ट्याक्सीमा आउँदा पैसा धेरै लाग्छ भने अहिले आउँदाखेरि मेरो साथीहरूले ल्याइदिनु भएको छ, के अरे मेट्रोमा आउने पनि साथी पाएको छु मैले, 4-5 जना साथी पाएको छु पिता। धन्यवाद पिता परमेश्वरले। अहिले यहाँसम्म आउन खुसी छ। अहिले त अहिलेको दसैँ तिहार त यति खुसी राख्नु भएको छ पिता परमेश्वरलाई अनि यति धन्यवाद छ पिता। पहिला त रुँदै हिँड्थ्यो भने अहिले यति खुसी राख्नु भएको छ पिता परमेश्वर, यति धन्यवाद छ। मेरो जस्तै खुसी सबैलाई राखिदिनु होला पिता। धन्यवाद पिता परमेश्वर भन्दै येशू मसीह गुरु पिता परमेश्वरले छोरीको टर्चर थियो भन्थ्यो भने छोरीलाई अहिले भलोचङ्ग राखेर छोरीलाई यति उन्नति प्रगति राखेको छ पिता। धन्यवाद छ। छोराको फोन पनि आएको छैन भने छोराको फोन पनि आइसक्यो पिता। धन्यवाद पिता परमेश्वरले। ए दुबईमा छ भने कता छ के छ थाहा छैन पिता। धन्यवाद पिता परमेश्वर। फोन आउनु त भइसक्यो, त्यहाँबाट आइसक्यो भनेर भनेपछि पिताले ल्याइसक्नु महिमामा ल्याएर खडा बनाइसक्नु पिता। धन्यवाद पिता परमेश्वर पिता येशू मसीह गुरु पिता धेरै त जानेको छुइनँ भने परमेश्वरले सिकाएर यति जाने पनि बनाइसक्नु पिता। धन्यवाद पिता परमेश्वर। पिताले यति नै अगाडि गर्नुभयो, यति नै बोलिए पिता परमेश्वर अनि धन्यवाद भन्दै सबैलाई नमस्कार है, नमस्कार भन्दै हामी।
ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। ईश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोस्। आज यति ठुला ठुला गवाई खुद परमेश्वरले हाम्रो निमित्त खडा गर्नुभएको छ, होइन? नसोचेको, तिमीले नसोचेको नदेखेको कार्य मैले गरेर देखाउने छु मेरो सन्तान भन्नुभएको छ। यसै गवाईबाट पनि हरेक शिक्षा मिलिरहन्छ। हामी यदि गलत बाटो हिँड्यौँ, परमेश्वरलाई लत्याएर हिँड्यौँ भने कति धेरै दुःख, कति धेरै कष्ट हुन्छ भनेर हामीले हरेकको गवाईबाट पनि उत्साहित हुन सक्छौँ। त्यसै कारणले हर हमेसा हामी परमेश्वरमा रहिरहनु पर्यो। जस्तो हामी स्कुल पढिरहँदाखेरि हामीलाई सिकाउनेवाला एउटा टिचर हुनुहुन्छ, जुन टिचरले बोल्नुभयो, जे बोल्नुभयो त्यही कुरा हामी सिक्दै जब इक्जाम आउँछ जुन टिचरले सिकाएको कुरा यदि दिमागमा राख्यौँ भने त्यो इक्जाम हामी पास गर्न सक्छौँ। जब त्यो टिचरले सिकाएको कुरा हामी ध्यान नदिइकन दिमागमा रहेन भने हामी इक्जाममा फेल हुन्छौँ। जे प्रश्न सोधिएको थियो त्यो प्रश्नको उत्तर त टिचरले सिकाउनु त भएको थियो, तर हाम्रो दिमागमा छैन, हामीले याद छैन भने हामी त्यसमा लेख्न सक्दैनौँ र फेल हुन्छौँ। त्यस्तै हाम्रो परमेश्वर पिता पनि हाम्रो शिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ। उहाँले हामीलाई सिकाइरहनु भएको छ, हरेक कुरा सिकाइरहनु भएको छ, हरेक कुराको प्रश्नको एन्सर दिइरहनु भएको छ पिताले। र हामीलाई समस्या भनेको हाम्रो इक्जाम हो। यदि हामीले परमेश्वरले हरेक कुरा, हरेक चिजको उपचारको शिक्षा, वचन, गवाही हामीलाई सिकाउनु भएको छ, दिनुभएको छ। जब समस्या आउँदा त्यो वचन हामीले याद गर्न सकेनौँ भने हामीले गवाही पाउँदैनौँ। त्यसै कारणले गर्दा यी गवाही, यी वचन हृदयको पाटीमा कहिल्यै पनि नमेटिने गरेर लेखेर राख्नुहोस्। धेरै वचन चाहिँदैन, एउटा दुईटा वचन मात्र हृदयको पानामा रोपेर राख्नुभयो भने जति बेला तपाईँलाई समस्या आउँछ त्यति बेला त्यो वचनलाई निकालेर प्रयोग गर्नुहोस्। परमेश्वरले हटाइसक्नुभयो। आज हिजोको दिनमा कति गर्दा पनि ठिक हुने कुनै बाटो थिएन। आज येशू मसीहको नाउँमा हट भन्दा आज चट कसरी भएको छ त, होइन? त्यसै कारणले परमेश्वरले ख्यालठट्टाको ईश्वर नसम्झिनुहोस्। सत्य ईश्वर हुनुहुन्छ, यो ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ पिता भने हामीलाई अब के को चिन्ता, के को डर, के को त्रास? किन डराउनु पर्यो? रोगसँग किन डराउनु पर्यो? घर परिवारसँग किन लजाउनु पर्यो? आर्थिक कारोबार ऋणमा किन डराउनु पर्यो? ईश्वरसँग माग्नुहोस् पिता, हरेक कुराको उपचार परमेश्वरमा छ नि, होइन? त्यसै कारणले गर्दा आजदेखि मन ढुक्क हुनुहोस्, होइन? जब परमेश्वरलाई लत्याउनुहुन्छ त तल खस्नुभयो। तल खसेको मान्छेलाई उठ्न धेरै गाह्रो छ। आजदेखि यो शिक्षालाई पनि हृदयको पानामा रोप्नुहोस्, होइन? म कतै मोडिनु हुँदैन। आज हिजोको दिनमा हरेक एउटा जुन मूल बाटोबाट साइड साइड जाने बाटो हरेक थिए, तर त्यो सबै नराम्रा बाटाहरू थिए। तर आज परमेश्वरले एउटै बाटो दिनुभएको छ, सत्यको बाटो, होइन? जहाँ जुन बाटो परमेश्वरले देखाउनु भएको छ त्यही बाटो नछोडी दायाँ बायाँ नलागिकन हिँड्छौँ त गन्तव्यमा पुग्न सक्छौँ। जब तपाईँको दिमाग, जब तपाईँको मन दायाँ बायाँ मोडिन थाल्छ तब दुष्टले हात हाल्छ। र हामी आफै भन्दै गर्छौँ कि मैले त परमेश्वरको महिमा गरेकै हो, शान्त भएर सुनेकै हो, वचन पनि लिएको, तर मलाई ठिक भएन भनेर हामी आफै भन्छौँ। हाम्रा अग्रज अगुवा हजारौँलाई हुन्छ र किन हामीलाई हुँदैन त? आजैदेखि आफूले आफूले प्र्याक्टिकल गर्नुहोस्। मैले दायाँ बायाँ पो गरेँ कि, मैले दिमाग पो लाएँ कि, मैले त परमेश्वरको दिमाग लाउनु पनि मेरो खुद मेरो दिमाग पो लाएर चलेको छु कि, आफूले आफूलाई प्रश्न गर्नुहोस् र ईश्वरसँग क्षमा मागेर आजैदेखि सुध्रिनुहोस्। हरेक काम परमेश्वरले हरेक काम सफल गराइसक्नुभयो, होइन? यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वप्रथम त हाम्रो महानकारी परमेश्वर परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामीलाई एकदमै संसारभरि होइन, देशदेखि विदेश, विदेशदेखि कुना काप्चामा नि महिमाको एउटा सानो बिरुवा ल्याएर होइन, नेपालदेखि एउटा सानो बिरुवा ल्याएर, इन्डियादेखि सानो बिरुवा ल्याएर नेपालको कुना काप्चामा पनि महिमा एकदमै अगाडि बढाउनु हुने र हामीलाई सत्य बाटो हिँडाल्नु हुने, सत्य वचनहरू खुवाउनु हुने, सही सत्य के हो भनेर चिनाउनु हुने को हुनुहुन्छ त? हाम्रो अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई हृदयदेखि नै नम्र नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष। र यस महिमा घरमा एउटा दुबईको यो एकदमै सुक्खा ठाउँ मरुभूमिमा पनि महिमा ल्याएर अनि परमेश्वरका सन्तानहरू सम्पूर्णलाई जति पनि हामी पनि हिजोको दिनमा पनि हामी त परमेश्वरकै सन्तान थियौँ नि होइन, तर सत्य के हो गलत के हो भन्ने चिनेका थिएनौँ होइन। तर आज सत्य चिनाउनुको लागि महिमा ल्याएर हामीलाई अगाडि बढाउनु हुने हाम्रो यहाँ लिडर सर, अगुवा सर, अगुवा म्यामहरू सम्पूर्णलाई एकमुष्टमा मेरो तर्फबाट नम्र
आशिष होस् भन्न पनि चाहन्छु। र जति पनि ईश्वरका असल सन्तानहरू जो हृदयदेखि नै परमेश्वर हुनुहुन्छ र परमेश्वरले कार्य गरेर देखाउनुहुन्छ, परमेश्वर साँच्चीकै को हुनुहुन्न रहेछ। हिजो लडेका हात पाउहरूलाई अगाडि एकदमै दह्रो र खरिलो बनाएर गलत बाटोमा हिँडेकोलाई सत्य बाटो देखाउनुहुने हाम्रो परमात्मा हुनुहुन्न रहेछ भनेर एकदम असल कार्य गरेर असल काम परमेश्वरको गरेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूलाई पनि हृदयदेखि नम्र नमस्कार गर्न चाहन्छु। म लीला न्यौपानेको तर्फदेखि, मेरो घर नवलपरासी भूमै, म हाल दुबईमा 16-17 वर्ष भइसक्यो होइन। ईश्वरको योजना, ईश्वरले दिएको आशिष होइन। र तर ईश्वर चिन्न चाहिँ ढिला किन भयो त? मैले ईश्वर ईश्वर खोज्दै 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 ढुङ्गा मुढा खोला हरेक ठाउँ धाएँ कि होइन। तर मेरो कामहरू बनोस् भन्थे, बन्ने कामहरू सबै बिग्रिँदै जान्थ्यो कि होइन। र किन त भन्दा मैले सत्य ईश्वर चिन्नै नसकेको रहेछु, मैले पाउनै सकेको रहेन रहेछु, मै गलत रहेछु। र आज परमेश्वरले मेरो सन्तान तिमी गलत बाटो हिँड्दैछौ, तिमीले सत्य ईश्वर त म हो, म तिमीहरूको परमेश्वर परमात्मा हुँ, तिमीहरूले मलाई पुकार त तिमीहरूमा म छु, तिमीहरू ममा भयो भने म पनि तिमीहरूको आत्मामा बसेर कार्य गर्छु, पवित्र आत्माद्वारा कार्य गर्छु, तिमीहरू पनि पवित्र भौ भनेर मेरो गलत नियतहरू, गलत सोचहरू, गलत विचारहरू, हरेक गलत थिङ्किङहरूलाई मसीमा हट गराएर आज परमात्माले सही बाटो हिँड्ने असल छोरी बनाएर आज 7 महिनाको दिन भयो आज होइन, म यहाँ परमेश्वरको सन्तान भएको। र 7 महिनाको अन्तरालमा परमेश्वरले मलाई यति धेरै आशिष दिनुभएको छ, ईश्वर सम्हालेरै नसकिने आशिष दिनुभएको छ। अझै आगामी दिनहरूमा पनि अझै यति धेरै दिनुहुनेछ भन्ने एकदमै अनुरोध गर्न चाहन्छु। परमात्मासित दिइसक्नुभयो, ईश्वर महान हुनुहुन्छ, ईश्वरले नगर्ने भन्ने कुरो केही पनि छैन होइन। र मैले सुरुकै गवाईबाट नै हजुरहरूलाई उत्साहित बनाउन चाहन्छु। हिजोको दिन म 16-17 वर्ष दुबईमा काम गरेर पनि होइन, मैले पैसा त अनगिन्ती कमाएको थिएँ र 16-17 वर्षको अन्तरालमा म हिले ढाकबाट उकास्नु भयो। आज परमात्माले दुबईको ठाउँमा सम्म ल्याउनु भयो। हिजो मेरो घर थिएन, बास थिएन, आफ्ना आफन्त श्रीमान हरेक चिज खोज दिएको थियो दुष्टले होइन। र मलाई परमेश्वरले त मर्ने होइन मेरो सन्तान, त जिउनुपर्छ र तैँले दुबई गएर कमाएर अनगिन्ती धन सम्पत्ति कमाएर तँ छोराछोरीलाई पाल्नुपर्छ भनेर एउटा बाबुको आत्माद्वारा परमेश्वर बाबुको सानो 5 वर्षको बच्चाको आत्मामा के हुन्छ त? परमेश्वर ईश्वरको आत्मा हुन्छ होइन। म झुन्डिन भनेर रसी लिएर हिँडेको मान्छेलाई परमेश्वरले बचाउनु भयो। बाबुले भन्नुभयो कि बाबुको आत्मामा परमेश्वर बसेर मम्मी हजुर मर्ने होइन, हजुरले कमाउनुपर्छ, हजुर अगाडि बढ्नुपर्छ, यिनीहरूको सामुन्ने देखाउनुपर्छ भनेर बाबुले भन्नुभयो र मलाई बचाउनु भयो होइन। खोलामा आम फाल्न हिँडेको थिएँ, रसी लिएर हिँडेको थिएँ, बिख खान्छु भने बिख पनि लिएर बसेको थिएँ। तर बाबुको आत्माले परमेश्वर हुनुहुन्थ्यो नि त बाबुको आत्मामा होइन। सानो बच्चाको आत्मा र बुढाबुढीको आत्मामा परमेश्वरको वास हुन्छ। त्यसैले बाबुले मलाई मर्ने होइन भनेर जुन दिन बचाउनु भयो त्यो दिनदेखि मलाई के भयो त उत्साहित भयो, अगाडि बढ्ने हौसला बढ्यो। र मैले तिनै नाना बाला छोराछोरीको लागि सङ्घर्ष गर्दै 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 5 वर्षको बाबु र 1 वर्षको नानी छोडेर विदेश आएको थिएँ। 17 वर्ष दुःख गरेँ होइन, 2 वर्ष इन्डियामा बसेँ र मलाई आज घर हरेक चिज जग्गा जमिन घर बाबु नानीलाई पढाउने हरेक चिज ईश्वरले पुर्याउनु भएको। हिजो त्यो ठुटाबुटामा खोजेकाले होइन, मलाई ईश्वरले हो। मैले त्यति बेला पनि भन्थेँ, जुन दिन मेरो श्रीमानबाट मलाई हेलत्तो भएँ, श्रीमान खोज दियो, त्यस दिनदेखि मेरो ईश्वर मलाई हेर्ने माथि हुनुहुन्छ। माथि को हुनुहुन्छ त? ईश्वर हुनुहुन्छ, हो कि नै? सम्पूर्णले जान्नु भएको छ नि, ईश्वर माथि हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, दृश्यको काम गरेर देखाउनुहुन्छ होइन। त्यस दिनदेखि मलाई एकदमै परमेश्वरले हरेक कुरामा अगाडि बढाउनु भएको थियो। तर पनि नराम्रो तत्त्वले कतानिरबाट धकेलौँ, कतानिरबाट गिराम, यसको चुनी थैलो कसरी गराइदिउँ भनेर आमालाई बिमारी बनाइदिने, बाबु नानीहरूलाई नचाहिने बोल्ने बनाइदिने, नखाने चिजहरू खाने बनाइदिने, घर घर थिएन, एकदमै नर्क थियो होइन। मैले यहाँ तनावसित दुःख गरिरहेको छु। एउटा छोरो पनि आफ्नो छैन, छोरी पनि आफ्नो छैन, तिनै देखेर बसेको छु भने तिनीहरूले पनि तुच्छ व्यवहार गर्दा, तुच्छ बोली गर्दाखेरि आमाको मन कस्तो हुन्छ होला होइन, आमा हुनेलाई थाहा छ। र त्यसपछि मेरो यही दुबईमा पनि मैले पङ्खा हेर्थेँ, पङ्खामा झुन्डिन मिल्छ कि भनेर, अनि केमिकलहरू पोता लाउने केमिकलहरू खाए नि म मर्छु कि, हर्पिक खाए नि मर्छु कि भनेर सोच्थेँ। तर पनि के त फेरि मलाई ईश्वरले आउनुहुन्थ्यो के त होइन छोरी त बाँच्नुपर्छ, आजसम्म त यत्रो सङ्घर्ष गरिस् त तैँले अझै सङ्घर्ष गर्नुपर्छ भन्दै मलाई धैर्यको आत्मा दिनुभयो परमात्माले। त्यसपछि मैले ईश्वर चिन्न रहेछ होइन, मलाई ईश्वरले चुन्न पनि रहेछ। र मलाई त्यो आज 7 महिनाभन्दा पहिला चाहिँ म बिमारी भएर 7वटा सुई लगाएर, अनि म यो कम्मर दुखेर 7वटा सुई लगाएर ठिक भएको थिएँ होइन। र मेरो खुट्टामा नसाहरू भन्यो भने यति धेरै खुम्चिएको थियो कि ईश्वरलाई धन्यवाद गर्छु। मैले यो नसाहरू नेपाल गएर अपरेसन गर्नु पर्ला भन्ने सोचेको थिएँ, मेरो सोच होइन, तर परमात्माको सोच कति ठुलो रहेछ। यो नसा त परमात्माले यो 7 महिनाको अन्तरालमा सबै अपरेसन गरेर ठ्याक्क बनाइदिनु भयो। र मेरो त्यो कम्मर दुख्ने पनि परमेश्वरले यो 7 महिनाको अन्तरालमा मैले हातले टेकेर काम गर्थेँ, पुच्चाको डन्डीको सहायता लिएर म उभिन्थेँ, पुच्चाको डन्डीको सहायता लिएर काम गर्थेँ म। त्यस्तो गर्ने छोरीलाई आज परमात्माले एउटा बेल्ट नबाँधिकन, एउटा टाउको दुख्ने दबाई केही नखाइकन एकदमै दिन रात परमेश्वरको महिमा गरेर कार्य गरेर अगाडि बढ्ने छोरी बनाउनु भयो। मलाई गर्ने परमेश्वरले हजुरहरूलाई पनि गर्नुहुन्न र गर्नुहुन्छ होइन। परमेश्वर अदृश्य हुनुहुन्छ तर दृश्यको काम गरेर देखाउनुहुन्छ। जसले परमेश्वरलाई तुच्छ गराउँछ त्यो तुच्छको तुच्छ हुन्छ, त्यो कहिल्यै उच्च हुँदैन है। ईश्वरलाई धन्यवाद गर्छु। र बाबुलाई पनि अहिले सही सलामतले परमेश्वरले, मैले 3 वर्षसम्म मेरो योजनाले लगाएको काम दुई ठाउँमा, एक ठाउँमा 1.5 लाख फसेको थियो, एक ठाउँमा 1 लाख फसेको थियो। त्यो पैसा पनि परमेश्वरको महिमामा आएपछि आयो, तर काम बनेन। परमेश्वरको योजना थिएन नि त त्यहाँ बाबु जाने होइन। र परमेश्वरको योजना रहेछ। सुशीला म्याम आउन साथ सुशीला म्यामले भन्नुभएको थियो, म्याम हजुरको बाबुको 1 महिनामा भइसक्यो, परमेश्वरको योजना जहाँ छ त्यहाँ भइसक्यो भन्नुभएको थियो। जसरी भन्नुभएको थियो त्यसरी नै परमेश्वरले 1 महिनाको अन्तरालमा बाबुलाई बाहिर अर्को देश होइन, अर्को देश लैजाएर काम गर्ने योग्य बनाउनु भयो। र आमालाई पनि यति धेरै लामा धामामा हिँड्न पर्थ्यो। ईश्वरलाई धन्यवाद गर्छु। चामलको त एक वर्षमा त 1 कट्टा होइन 2 कट्टा चामल सकिन्थ्यो होला के, पैसा पनि यति धेरै। आजभोलि लामा धामादेखि जाँदाखेरि 1500, 1600, 15,000, 20,000 तोक्नुहुन्छ होइन। 1000 रुपियाँ त लिँदै लिनुहुन्न, फु पनि गरिदिनुहुन्न के। तर त्यति धेरै पैसा खर्च हुन्थ्यो भने आज त्यो चुनी थैली पनि परमेश्वरले बन्द गराएर आमालाई पनि आफ्नो सन्तान बनाएर महिमामा जुटाउनु भएको छ। प्रार्थना गर्न त जान्नुहुन्न भन्नुहुन्छ होइन, तर परमेश्वरले सिकाउनुहुन्छ नि। जब टाउको दुखो भन्नुहुन्छ, पेट दुखो भन्नुहुन्छ, मुटु दुखो भन्नुहुन्छ, हजुरकै हातमा शक्ति दिनुभएको छ परमात्माले। परमेश्वरसित माग्नुहोस्, हाम्रो बुबा परमेश्वर हुनुहुन्छ, परमात्मा पिता हजुर मेरो बुबा हुनुहुन्छ, हजुरले मलाई ठिक बनाइसक्नुभयो भन्नुहोस् भन्छु, उहाँले त्यही भनेर कराउनुहुन्छ र परमेश्वरले ठिक बनाइसक्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु। यिनै परमेश्वरले दिएका, परमेश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान तिमी साँघुरो ढोकाबाट छिर र एकदमै अनन्त जीवनसम्म तिमीलाई सुख शान्ति आनन्द मिल्नेछ। र जुन फराकिलो ढोकाबाट छिर्न खोज्छौ त्यो विनाशको ढोकामा निस्किनेछौ मेरो सन्तान। हिँड्दा त हामीलाई फराकिलो ढोकामा एकदम खुसी शान्ति आनन्द यास आराम के छ र जिन्दगी, खाने हो पिउने हो यास गर्ने हो होइन। तर पछि लास्टमा के हुन्छ, आफ्ना आफन्त साथीभाइ हर घर छिमेक सबैबाट तुच्छ भएर रोडमा पुगिन्छ। त्यो विनाशको बाटो भएन त धन पनि गयो, मन पनि गयो, सम्पत्ति पनि गयो, आफ्ना आफन्त पनि सबै सिद्धिए। र परमात्माले यस्तो यस्तो दुई धारे वचन, यो वचन भनेको कस्तो त, मैले दिनेलाई पनि छट छट्टी काट्ने त्यो नराम्रो तत्त्वलाई र लिनेलाई पनि नराम्रो तत्त्वलाई छट छट्टी काट्ने वचन दिनुभएको छ। वचनलाई मनन गर्नुहोस्, परमात्मासित जोडिरहनुहोस्, एकदमै जोडिनुहोस्। परमात्मा जति जोडियो त्यति परमात्माले खुसी शान्ति आनन्द समृद्धि हरेक चिज दिनुहुन्छ। आज स्वर्गको घर बनाउनु भएको छ परमात्माले भन्दै परमात्माले दिनुभएका यी आशिषले हजुरहरूलाई पनि फलभन्दा धेरै आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, आमेन।
जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार, जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार। सर्वप्रथम गर्छु म त पितालाई नमस्कार। ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खुल्यो ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खुल्यो ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खुल्यो ठाउँ ठाउँमा।
पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज होइन यति उत्साहित गर्नुभएको छ, कसले त? परमात्मा परमेश्वरले होइन। त सम्मान त मैले अघि नै गरिसकेको छु, ईश्वरलाई धन्यवाद गर्छु। र जति पनि होइन यस आज परमेश्वरको महिमा गर्नुहुने जति पनि शाखा हुनुहुन्छ, जति पनि अनलाइन शाखाबाट जहाँ जहाँबाट हुनुहुन्छ होइन, त परमेश्वरको महिमा गरिरहनु हुने सम्पूर्ण सर म्याम हजुरहरूमा पनि एकै मुष्टमा नम्र नमस्ते र ईश्वरको भरिपूर्ण आशिष। र आज परमेश्वरको महिमा गर्नलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका पवित्र आत्माबाट जन्मिनु हुने परमेश्वरका प्यारा सन्तानहरूमा पनि नम्र नमस्ते। ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा परिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु। र आज हाम्रा महान अग्रज अगुवाहरूले गर्दा नै आज हामीले ईश्वर चिनेर हामी यति अगाडि बढेका छौँ। आज जतिसुकै हालत समस्या आए पनि परमात्मा परमेश्वरलाई सुम्पेर हामी ढुक्क भएर हिँड्न सकेका छौँ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त मैले त सम्मान अघि नै गरिसकेँ, त म गवाहीतर्फ नै जान चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वरले गवाही दिनुभएको छ मेरो छोरीको द्वारा। मैले छोरीको गवाही भन्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु। अस्ति शुक्रबारको गवाही हो। नानी यहीँ सराबडिजीनिर ठुलो छोरी यही बिल्डिङको पछाडिपट्टि बस्छिन् होइन। त नानी ड्युटी गएको थिइन् यहीँ सराबडिजीमा, त्यहाँनिर ड्युटी गर्छिन्। अनि सिग्नलमा पहिलो सिग्नल क्रस गरिछन्, ठ्याक्कै त्यो डल्फिन होटलनिरको त्यहाँ दुईवटा सिग्नल छ, ठुलो ठुलो सिग्नल। अनि नानी त्यही सिग्नलमा क्रस गरेर पहिलो सिग्नल क्रस गरेर फेरि यतापट्टिको सिग्नलमा आउँदा उनलाई केही थाहै भएन अरे होइन। त नानी सिधा त्यो सिग्नलबाट क्रस गरेर अर्को सिग्नलमा आउँदा गाडी आइराखेको रहेछ अरे, गाडी यति स्पिडमा आएको थियो अरे होइन। त नानीले थाहै छैन अरे, नानी एकदम बेहोस जस्तो भएको छ अरे, उसलाई केही थाहा छैन, कहाँ हिँडेछु थाहै छैन अरे। त नानीलाई एकदमै त्यो गाडी त्यही छेउमा आएर एकदमै ठुलो स्वरले हरन बजाएछ। नानी अनि झसङ्ग भएर दौडेर यता पास भएछ होइन। त आज यदि मैले परमात्मा परमेश्वरमा विश्वास गर्ने थिइनँ भने सायद होइन यस्तो यो युएको ठाउँमा नानीलाई त्यो गाडीले उडाएर कहाँ पुऱ्याउँथ्यो होइन। ईश्वरलाई धन्यवाद गर्छु। यो नेपाल होइन कि नेपालमा पनि जेब्रा क्रसमा पनि हामी जेब्रा क्रस गर्दाखेरि पनि गाडीहरूले कति ठक्कर दिएर पनि मान्छेहरू एक्सिडेन्ट भएको छ, तर पनि यस युएको ठाउँमा आज परमात्मा परमेश्वरले बचाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त परमेश्वरले वचनमा नि भन्नुभएको छ, मेरो सन्तान तिमीहरूले राईको दाना जति पनि विश्वास गर्यौ भने तिम्रा ती ठुला ठुला समस्या, ती पहाड जस्तो समस्यालाई पनि म मैदान गर्छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सचमुच आज त्यो वचनहरू पुरा भएको छ होइन। हामीले ठुलो विश्वास पनि गर्नु पर्दैन। जब एकजना घरमा एकजनाले विश्वास गर्छौ भने परमेश्वरले भन्नुभएको छ, तिमीले गरेको विश्वासले मैले तिम्रो सात पुस्तासम्मलाई पनि म आशिषमा राख्ने छु मेरो सन्तान भन्नुभएको छ। सचमुच आज त्यो वचन पनि पुरा भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै यही परमात्मा परमेश्वर पिताले दिनुभएको सत्य गवाहीले हजुरहरू सम्पूर्णलाई पनि एकदमै दवाई, परिपूर्ण आशिष, अनुग्रह, शान्ति र उन्नति प्रगतिमा परमेश्वर पिताले राखिसक्नुभयो। र हजुरहरूको मुखद्वारा निस्केका ती गवाही शिक्षा वचन पनि म लगायत मेरो समस्त घर परिवार, मेरो इष्टमित्रमा पनि परमेश्वर पिताले एकदम झरी जस्तै आशिष बर्साइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै सम्पूर्ण हजुरहरूको माझबाट म पनि ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, आमेन।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि गवाही भनेर जानुहुने सर हजुर म्याम हजुरलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष